जय मसीह। फेरि पनि मण्डलीलाई अनि विश्वभरि छरेर रहनुभएका मेरा प्रिय मित्रहरूलाई र आदरणीय गुरुबाहरूलाई म परमेश्वरको उपस्थितिमा परमेश्वरको वचन हितोपदेश 18:21 पदमा लेखिएअनुसार जीवनको शक्ति तिम्रो बोलीमा मैले राखिदिएको छु भनेर उहाँले भन्नुभएको आधारमा आजको बिहान तपाईँहरूको जीवनमा नयाँ बिहान अनि नयाँ बिहानको साथसाथमा परमेश्वरको अभिषेकको कुराहरूलाई म बोल्न चाहन्छु। अनि रोमी 10 अध्यायको 17 पद अनुसार विश्वास सुनाइबाट अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँदछ। आज मैले बोल्दै गरेको वचनलाई विश्वासको साथमा परमेश्वरको वचन आधारमा रहेको शब्दहरूलाई तपाईँले आफ्नो कानबाट हृदयमा राख्नुभयो भनेदेखि तपाईँको जीवनमा यसले आध्यात्मिक र अलौकिक शक्तिको साथमा काम गर्नेछ भनेर म विश्वास गर्दछु। धेरै मानिसहरूलाई सायद आजको बिहान कठिन होला, धेरै व्यक्तिहरूलाई आजको दिन चाहिँ गाह्रो दिन होला। कतिजना व्यक्तिहरू शारीरिक अस्वास्थ्यपनसँग जुझिराख्नु भएको छ, कतिजना मानसिक तनावहरूसँग गुज्रिराख्नु भएको छ, कतिजना व्यक्तिहरू चाहिँ भावनात्मक चोटहरूले ग्रस्त हुनुहुन्छ, कतिजना व्यक्तिहरू चाहिँ विभिन्न प्रकारको आर्थिक कुराहरूको समस्याको कारणले, देशमा राजनीतिक परिस्थितिहरूको कारणले, समाजमा विभिन्न प्रकारको कारणहरूले चाहिँ एकदमै व्याकुल भएको हुनुहुन्छ होला। तर परमप्रभु परमेश्वर, हाम्रो परमप्रभु परमेश्वर जो हामीलाई कहिले पनि नछोड्नुहुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँलाई मलाई थाहा छ, हामीलाई सबैभन्दा बेसी परमप्रभु परमेश्वरको लिखित कहिले पनि नाश नहुने, कहिले पनि अधुरो नहुने, कहिले पनि इन्कम्प्लिट नहुने परमेश्वरको प्रतिज्ञा भन्दाखेरि देखिने कुराहरूप्रति नै हामीलाई बेसी भरोसा लाग्छ अनि देखिने कुराहरूप्रति नै बेसी हामीलाई आशा लाग्दछ। किनभने परमप्रभु परमेश्वर जसले चाहिँ बाइबलमा स्पष्ट रूपमा केही कुराहरूमा भन्दछ, यशैयाको किताबमा पहिला पढ्न चाहन्छु, 49 अध्यायको 15 पदले भन्छ कि कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छे र आफ्नो गर्भको छोरालाई नठिटाउला? तिनीहरूले बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सने छैन। परमप्रभु परमेश्वरले भन्नुभएको कुराहरू स्पष्ट छ। दुध खुवाउने बालकलाई आफ्नो आमाले बिर्सन त छोडिदिनुहोस्, अहिलेको वर्तमानको समयहरूमा आफ्नै आमाले अबोध बालकहरूको हत्या गरिएको घटनाहरू तपाईँहरूले सुन्नुहुन्छ मिडियाहरू मार्फत। मानिस जाति चाहिँ साह्रै स्वार्थी छन्, आफूलाई भए अरूलाई कहिल्यै पनि सोच्दैनन्। तर म तपाईँलाई आज बिहान भन्न चाहन्छु, मानिसहरूले तपाईँलाई कस्तो प्रकारको व्यवहार गर्छ, मानिसहरूले तपाईँलाई दुखी बनाएर तपाईँ दुखी बन्नुहुन्छ कि त्यही कुरामा मात्रै तपाईँ आश्रित हुनुहुन्छ भने तपाईँले जीवनमा मानिसहरूप्रति भरोसा गर्नुभयो भने तपाईँले सुख अर्थात् आनन्दको उपभोग गर्न पाउनुहुन्न। तर तपाईँले आजको बिहान यसरी आफैलाई मान्नुहोस् कि मानिसहरूले मलाई दुःख दिए, धोका दिए, मानिसहरूले मलाई चाहिँ तिरस्कार गरे तापनि म चाहिँ उनीहरूलाई तिरस्कार गर्ने छैन, धोका दिने छैन, म उसलाई चाहिँ दुःख दिने छुइनँ भन्ने भावना बोक्नुहोस्। तपाईँको हृदयमा दुःखको रेखाहरू बिस्तारै हटिँदै जानेछ। विशेष गरिकन म परमेश्वरको वचनद्वारा के हेर्न चाहन्छु भन्दाखेरि मानिस जाति एक्लो हुनु चाहिँ संसारभरिको मान्छेले उसलाई हातमा पार्नु अर्थात् संसारभरिको व्यक्तिले उसलाई माया गर्नु चाहिँ हामीलाई चाहिँ सफलताको कुञ्जी लाग्छ। तर बाइबलको केही घटनाहरू हामी पाउँदछौँ, संसारको व्यक्तिले हामीलाई आफ्नो आफन्तहरूले हामीलाई एकदमै प्यारो गरेर, वास्ता गरेर, माया गरेर जहिले पनि साथ दिँदाखेरि मात्रै हामी खुसी हुने अभ्यास हामीले गऱ्यौँ भनेदेखि चाहिँ हामी एक दिन धोकामा पर्दछौँ। किन भन्दाखेरि प्रभु परमेश्वरको वचन पहिलो सामुएलको हामीले 16 अध्यायतिर हेऱ्यौँ भनेदेखि हामी पाउँदछौँ। अनि यहाँनिर 11 पदमा पाउँदछ, पहिलो सामुएल 16 अध्यायको 11देखि उँधो म पढ्दैछु। तब सामुएलले यिशैलाई भने, के तिम्रा सबै छोराहरू यति नै हुन्? अनि तिनले भने, कान्छा चाहिँ अझै बाँकी छ, अनि हेर्नुहोस् उसले भेडाहरू चराउँछ। अनि सामुएलले तिनलाई भने, यसैलाई पठाएर उसकहाँ ल्याऊ, किनभने ऊ यहाँ नआउन्जेल तिमीहरू खानालाई रिङ्गै बस्ने छैनौ। तब तिनले पठाएर उनलाई ल्याए, अनि राता पिरा थिए, साथै सुन्दर आँखाहरू भएका र हेर्नमा मनोहर थिए। अनि परमप्रभुले भन्नुभयो, उठ, यसलाई अभिषेक गर, किनभने यही नै हो। अनि सामुएलले तेलको सिङ लिएर उनलाई उनको दाजुहरूको बीचमा अभिषेक गरे। अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित दाउदमाथि आउनुभयो। तब सामुएल उठेर रामामा गए। दोस्रो इस्राएलको राजा साउल पछाडि इस्राएलको दोस्रो राजा नियुक्त गर्नको निम्ति अगमवक्ता सामुएललाई दिएको जिम्मेवारीमा उनी चाहिँ यिशै कहाँ गए। रामामा यिशै कहाँ जाँदाखेरि यिशैले चाहिँ आफ्नो 6 जना योग्य योग्य छोराहरूलाई चाहिँ त्यहाँ उभ्याए, तर परमप्रभु परमेश्वरले तिनीहरू होइनन् भनेर भन्दैछ। आखिरमा गएर परमप्रभु परमेश्वरले त्यत्तिकै पठाउनु भएको त होइन नै, पक्कै पनि कोही न कोही यिनीहरूमध्ये राजा हुनुहुन्छ, अर्थात् यी सबै समुदायमध्ये राजाको लागि योग्य छन् भन्ने कुरा चाहिँ सामुएललाई थाहा हुन्छ। सामुएलले यिशैलाई भन्दछ, अरू कोही छ कि भन्दाखेरि चाहिँ उनको बिर्सिएको छोरा, अर्थात् उसको एउटा कान्छो छोरा, जसलाई चाहिँ उसले जङ्गलतिर जहिले पनि एकान्तमा पठाउने गर्थे। जङ्गलमा कति विरक्त लाग्दो जिन्दगी हुन्छ, एउटा गोठालोको जीवन कस्तो चाहिँ दुःखदायी र कष्टकर जीवन हुन्छ, त्यो हामीलाई थाहा छ। तर उसले, दाउदले कहिल्यै पनि आफैले आफैलाई चाहिँ आफ्नो दाजुहरूको जीवनसँग तुलना गरेन। उसले आफ्नो बाबुको आदेशलाई कहिले पनि अवहेलना गरेन। अब आज्ञालाई उहाँले जहिले पनि पालन गरे। अनि उनको त्यो एउटा आज्ञा पालनको कारणले, उनको त्यो आफ्नो बाबुप्रतिको एउटा विश्वास योग्यताको कारणले परमप्रभु परमेश्वरले दाउदलाई इजरायलको राजा बनाउनु भयो। प्रियहरू, तपाईँलाई धेरैचोटि लाग्ने गर्छ, मलाई कसैले पनि बुझिदिँदैन, हो कि होइन त? मलाई कसैले बुझिदिँदैन। सेवकाईमा हुनेहरूलाई पनि यस्तो लाग्छ, मेरो आत्माको बुझाइलाई कसैले पनि बुझिदिएन, मभित्र भएको बोझ र दर्शनलाई कसैले पनि बुझिदिएन। अनि सर्वसाधारण तरिकाले जिउने व्यक्तिलाई पनि यस्तो लाग्छ, मेरो पत्नीले मलाई बुझिदिएन, मेरो पतिले बुझिदिएन, मेरो आमाले बुझिदिएन, मेरो दाई दाजु दिदी आदि इत्यादिले मलाई बुझिदिएन भनेर विरक्त लागेर आफैले आफैलाई चाहिँ जहिले पनि कन्डेम गर्दै बाँचिराखेको हुन्छ। अनि आफैले आफैलाई चाहिँ एकदमै कसरी चाहिँ कन्भिन्स गरेको हुन्छ भन्दा, म चाहिँ अब कसैको लागि काम लाग्दो छुइनँ। जब यो प्रकारको भावना उनको जीवनमा आइपर्छ, तब उसको हृदयमा चाहिँ परमप्रभु परमेश्वरको प्रेम होइन, तर परमप्रभु परमेश्वरको प्रेमप्रति उसले आफैले आफैलाई चाहिँ धेरै टाढो पाइसकेको हुन्छ। तर आजको बिहान म तपाईँलाई उत्साह दिन चाहन्छु, दाउदलाई सम्झनुहोस् त। दाउदलाई परमप्रभु परमेश्वरले हेरिराख्नु भएको थियो। जो व्यक्ति संसारदेखि एक्लो हुन्छ, त्यो व्यक्ति परमेश्वरको नजदिकमा हुँदछ। किनभने दाउदले चाहिँ वनमा गएर चाहिँ आफ्नो बाबुले आज्ञा दिएको अनुसारले उसले भेडाहरू चराउँदथे। जब परमप्रभु परमेश्वरले दाउदलाई गोलियतसँग लडाइँ गराउनको निम्ति चाहिँ दाउद सुइरिएर आउँदाखेरि त्यहाँको राजाले भन्छ, तिमी त सानो छौ। तर दाउदले भन्दछ, यो बेखतनेलाई परमप्रभुले मेरो हातमा दिनुभएको छ। मेरो वनमा भएको, मेरो बाबाले दिएको जिम्मेवारीमा भएको भेडाहरूलाई जब चितुवाहरूले अर्थात् वन ब्वाँसाहरूले खोसेर लैजाँदा म त्यसको पछि पछि गएर त्यसलाई मुखबाट खोस्याउँछु, अनि त्यसले मतिर आक्रमण गर्छ भनेदेखि त्यसको म चिउडोमा पक्रेर च्यातिदिनेछु। हालेलुया। दाउदले कहिले पनि आफैलाई एक्लो सम्झेनन्। उसले यस्तो सम्झिनु पर्ने, मेरो बाबुले चाहिँ मलाई कहिले वास्ता गर्दैन, जङ्गल मात्रै पठाउँछ, मेरो दाईहरूलाई चाहिँ राम्रो राम्रो ठाउँमा पठाउँछ, युद्धको मैदानहरूतिर, राजाको भोजतिर पठाउँछ, तर मलाई चाहिँ जङ्गल पठाउँछ। उसले बाबुलाई कहिले पनि नकारात्मक सम्झँदै सम्झेन, तर उसले जङ्गलमा आफ्नो बाबुको आदेशलाई पालन गर्दै स्वर्गमा भएको परमेश्वरको पवित्र आत्मासँगको उसले ठुलो सङ्गति गर्दथे, जुन सङ्गति चाहिँ अब आएर यहाँनिर 16 अध्यायको 11 देखि लिएर 13 पदसम्म हेर्दाखेरि राजाको अभिषेकसम्म आइपुगेको छ। प्रियहरू, आजको बिहान तपाईँलाई म भन्न चाहन्छु, तपाईँ दुःख, कष्ट, सङ्घर्षहरूबाट भएर जाँदै गर्दा आफैलाई यसरी कहिले पनि तपाईँले चाहिँ कन्भिन्स नगराउनुहोस्, म असफल, म अयोग्य, म एक्लो भनेर आफैले आफैलाई कहिले पनि कन्भिन्स नगराउनुहोस्। तर तपाईँले भन्नुहोस्, प्रभु, म तपाईँको छोरा हो, प्रभु, म तपाईँको छोरी हो, तपाईँको दासी हो, तपाईँको दासी हुँ भनिकन भन्नुहोस्। यशैया 49:15 ले भन्छ, तिम्रो दुधे बालकलाई आफ्नो आमाले त्याग्छ भने म तिमीलाई त्याग्दै त्याग्दिनँ। येशू ख्रीष्ट नत्याग्नुहुने परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो जीवनमा अद्भुत अलौकिक काम गर्नुहुन्छ। यर्मिया 17 अध्यायको 5 ले भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्छ, जसले शरीरलाई आफ्नो बाहुबल तुल्याउँछ, जसको हृदय परमप्रभुबाट हटेको छ। 7 पदले भन्छ, धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ, जसको आङ भरोसा परमप्रभु नै हुनुहुन्छ। हालेलुया। तपाईँ देखिने कुराहरूप्रति यति साह्रो भरोसा हुनुहुन्छ, जसले तपाईँलाई त्याग्छ। एउटा आमाले बालकलाई त्याग्छ भने अरू व्यक्तिले चाहिँ सम्भावना झन् धेरै नै छ। तर परमेश्वरप्रति हामी भरोसा गरौँ। अनि तपाईँलाई जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँको दृष्टिकोणमा पो तपाईँ त बेमोलको हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँको बुझाइमा पो तपाईँको जीवन चाहिँ कस्तो छ भन्दा काम नलाग्दो छ। तर तपाईँले कहिले परमेश्वरको आँखाले, अर्थात् परमेश्वरको नजरले, परमेश्वरको विवेकले सोच्नु भएको छ? तपाईँ परमप्रभु परमेश्वरको सृष्टि हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरको प्रतिरूप हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरको सिंहासनको बराबर हकदार हुनुहुन्छ।
तर तपाईँले आफ्नो विश्वास चाहिँ आफ्नो कन्सेप्टमा, आफ्नो बुझाइमा चाहिँ जहिले पनि नेगेटिभ कुरा मात्रै बढी भरेको कारणले विवेकमा नेगेटिभ कुराले चाहिँ जहिले पनि प्रेसर दिएर हृदयलाई चाहिँ यस्तो कन्भिन्स गरेको हुन्छ कि म अब काम लाग्दो छुइनँ। होइन प्रियहरू, तपाईँको हृदयले सोचेको भन्दा शक्तिशाली कुरा परमप्रभु परमेश्वर सोच्नुहुन्छ। तपाईँको विचारले बुझेको भन्दा शक्तिशाली काम प्रभुले गर्नुहुन्छ। दाउदलाई परमप्रभु परमेश्वरले राजा बनाउनु भयो। आफ्नै परिवारबाट बेवास्ता गरिएको मान्छे, आफ्नो दाजुभाइबाट बेवास्ता, आफ्नै पिताबाट बेवास्ता गरिएको मान्छेलाई स्वर्गमा भएको परमेश्वरले कसरी हेरिराख्नु भएको थियो? आजको बिहान तपाईँलाई परमप्रभु परमेश्वरले हेरिराख्नु भएको छ। के तपाईँ दाउद जस्तो भन्न सक्नुहुन्छ? के परमप्रभु परमेश्वरको शक्तिमा उहाँसँग तपाईँ भन्न सक्नुहुन्छ? भजन सङ्ग्रह 23 उहाँले भन्छ, मेरो गोठालो। भजन सङ्ग्रह 121 मा भन्दछ, पर्वत उहाँ हुनुहुन्छ। भजन सङ्ग्रह 34 मा भन्दछ, मृत्युको घोर अन्धकारमा हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ भनिकन उहाँले भन्छ। साहसिलो बन्नुहोस्, परमेश्वरमा आशिषित बन्नुहोस्। विश्वासयोग्य बन्नुहोस्, परमेश्वरमा आशिषित बन्नुहोस्। सकारात्मक बन्नुहोस्, परमेश्वरमा आशिषित बन्नुहोस्। त्यसैको लागि तपाईँलाई प्रभुले चुन्नु भएको हो। त्यसैको लागि परमप्रभु परमेश्वरले आजको दिन तपाईँको निम्ति थपिदिनु भएको हो। परमेश्वरले आशिष दिउन् सबैलाई।